शक्तिजीको, शक्तिजीको, दुर्गा आमाको।
हो
सन्चै हुनुहुन्छ? अनि हातमा लागेको गोली निकाल्नु भयो नि?
यी दुईटीलाई विश्वास गर्नुहुन्न है, यिनीहरूलाई रामेले पठाएको हुन सक्छ।
चम्पा ठिक भन्दैछिन्। यिनीहरूलाई पक्कै रामले सुरागी बनाएर पठाएको हुन सक्छ।
चिन्ता नगर्नुहोस् सन्धिज्यू।
दर्शकवृन्दहरू, आज म फेरि पनि उपस्थित भइसकेको छु हैन। आज चाहिँ म बुहारी भाग 215 को चाहिँ हैन अब बाँकी रहेको भागलाई चाहिँ म रियाक्सन गर्न जाँदैछु हैन। हजुरहरूले अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट गर्नु होला हैन। अब योभन्दा अब 215 को चाहिँ योभन्दा अगाडिको भाग चाहिँ हजुरहरूले हिजोको दिनमा हेरिहाल्नु भयो हैन। हजुरहरूले हेर्नु भएको छैन भने पनि म यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा राख्नेछु, हजुरहरूले हेर्नु होला हैन। एकदमै रमाइलो छ। अब यो भाग झन् एकदमै खतरा हुनेवाला छैन, अन्तिमसम्म हेर्दै गर्नु होला। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला दर्शकवृन्दहरू हैन। हुन्छ, सुरु गरौँ है त यो आजको एपिसोड 1 2 3 को स्टार्ट।
रामदाई, तपाईँले ओडारमा सुतिरहेको बाघको जुङ्गा तानेर बाघलाई ओडारबाट निस्किन बाध्य बनाएर निकै ठुलो गल्ती गर्नुभयो। अघि त समाजको अगाडि खुबै हिरो पल्टेर सबैलाई बचाउँछु भन्दै हुनुहुन्थ्यो त, कसरी बचाउनुहुन्छ? तपाईँ एक्लो हुनुहुन्छ, समाजलाई बचाउनुहुन्छ कि परिवारलाई बचाउनुहुन्छ कि मुना भाउजूको बिहे रोक्नुहुन्छ?
सबै गर्छु। तिमीलाई म माथि शङ्का लागेको छ हो? यदि छ भने ढुक्क हुनु। रामले एकसाथ सबैलाई बचाएर त्यो शक्तिलाई यहाँबाट हराएरै पठाउनेछ।
त्यो सम्भव छैन राम। शक्ति अहिले निकै शक्तिशाली भएर आएको छ। उसको साथमा दोब्बर गुन्डा छ।
हो
तिमी घमण्ड नगर। तिम्रो घमण्डले गर्दा यो समाजमा ठुलो घटना घट्छ। शक्तिलाई हामीले जित्न सक्दैनौँ।
जित्न सक्दैनौ भनेर खुट्टा समाएर माफी माग्न जाने कुरा त भएन नि दाइ। म त्यो अपराधी गुन्डासँग झुक्नुभन्दा बरु मर्न तयार छु।
हामीले सबैको भलाइको लागि भनेका हौँ रामदाई, हामीले भनेको मान्नुहोस्। हामी सबैजना जाउँ र गएर माफी मागौँ, आफू पनि बचाउँ र यो समाजलाई पनि बचाउने काम गरौँ।
हो
लु भयो चतुरे भाइ, मेरो अगाडि बसेर तिमी यस्ता कुरा गर्दै नगर। राम गलत मान्छेको अगाडि कहिले पनि झुक्दैन। यदि सही मान्छे छ भने उसको अगाडि शिर झुकाउन तयार छु,
हो
तर गलत मान्छेको अगाडि झुक्दिन, बरु ज्यान गए पनि जाओस्।
तैँले शक्तिलाई चिनेको छैनस्। त्यो निकै खतरा गुन्डा हो। त्यसको इतिहास तँलाई थाहा छ?
मेरो इतिहास पनि हेर्नुहोस् नकुल दाई, किन गुन्डाको मात्र इतिहास हेर्नुहुन्छ? विगत 15 वर्षदेखि यता मैले त्यो शक्तिलाई दुई पटक हतकडी लगाएर यहाँबाट पठाइसकेँ।
ओ
पहिला पनि त्यो शक्ति र मेरो समाज मिलेर मलाई मार्न खोज्दा एक्लै लडेर आफू पनि बाँचेर समाजलाई पनि बचाएको मान्छे हुँ। मलाई पनि कमजोर नसम्झिनुहोस्, म कुनै पनि हालतमा झुक्दिनँ।
एकपल्ट झुक्दा समाज बच्छ भने तिमीले झुक्नुपर्छ राम।
हो
यो पल्ट तिमीले सोचेको जस्तो सजिलो छैन। तिमी चारैतिरबाट अप्ठ्यारोमा परिसक्यौ भनेको मान।
मैले र मेरो समाजले झुक्दाखेरि शक्तिले छोड्छ भनेर तपाईँले कुन आधारले भन्दै हुनुहुन्छ? हामीले जति नै झुके पनि शक्तिले छोड्नेवाला छैन। यो लडाइँ लड्नुको विकल्प छैन। मलाई विश्वास गर्नुहोस्, म समाजको कसैलाई केही पनि हुन दिन्न। जसरी भए पनि समाजलाई बचाउँछु र मुनाको बिहे पनि रोक्छु।
हो
अन्तिममा शक्तिलाई पहिलाको जस्तै फेरि हातमा हतकडी लगाएर पठाउँछु। म कुनै पनि हालतमा झुक्दिनँ। अब मलाई साथ दिने कि पहिलाको जस्तै शक्तिको लात खाने, त्यो तपाईँहरूको इच्छा।
हो। दर्शकवृन्दहरू, एकदमै रमाइलो छ हैन, एकदमै रमाइलो हुँदैछ हैन। अन्तिमसम्म हेर्दै गर्नुहोस् है त, यो सिरियल चाहिँ एकदमै खतरा छ हैन। अब हेर्दै गर्नुहोस् है त, अब यहाँनिर के के हुन्छ हैन, हेर्दै गर्नुहोस्, एकदमै रमाइलो छ। हो।
भाउजू, मलाई त आजदेखि डर लाग्न थालेको छ। फेरि त्यो अपराधी शक्ति गाउँमा छिरेको छ। मैले त्यसको छोरालाई मुखमा थुकेको छु। अब त्यसले मलाई त्यसै छोड्दैन होला है। मेरो कारणले रामदाईले त्यसलाई अपहरण गर्नुभयो। रामदाईलाई पनि अप्ठ्यारो पर्यो। अब त्यसले रामदाईलाई नै छोड्दैन होला। रामदाईको ज्यान खतरामा छ जस्तो लाग्यो। अघि समाजले भनेको कुरा सही हो भाउजू।
हो।
हाम्रो रामदाई पनि अलि जिद्दी हुनुहुन्छ। दाईले तपाईँले भनेको मान्नुहुन्छ। दाईलाई गाउँ छोडेर भाग्नुहोस् भन्नुहोस् न है भाउजू।
गाउँ छोडेर भाग्ने, त्यो पनि रामले, यो सम्भावना छैन नानी। राम यो गाउँ छोडेर भाग्नुहुन्न। यो बेला रामलाई गाउँ छोडेर भाग्नुहोस् भन्नु मेरो मूर्खता हुनेछ। अब जस्तो सुकै परिस्थिति आए पनि राम यहीँ बसेर शक्तिसँग लड्नुहुन्छ। राम समाज र तपाईँले सोचेको जस्तो कमजोर मान्छे हुनुहुन्न। अरूले साथ दिए पनि नदिए पनि शक्तिसँगको यो लडाइँमा रामलाई कमलाले साथ दिनेछ। अरू साथमा भए पनि नभए पनि रामको साथमा कमला हर हमेसा हुनेछ।
हो।
श्रीमानलाई अप्ठ्यारो पर्दा श्रीमानलाई साथ दिनु श्रीमतीको धर्म हो। रामले यो लडाइँ जित्नुपर्छ र जित्नुहुन्छ। अन्याय र अत्याचारको विरुद्धमा लड्दा लड्दै शक्तिले रामलाई केही तलमाथि गरिहालेछ भने पनि म यो समाजमा शिर ठाडो पारेर रामको श्रीमती हुँ भनेर बाँच्नेछु।
हो।
तर आफ्नो श्रीमानलाई कायर बनाएर भाग्ने सल्लाह म दिन सक्दिनँ।
कमला भाउजू, रामदाई खोइ त बर्बाद हुने भयो। अब मुना भाउजूको बिहे हुने पक्का भयो। भोलि नै मुना भाउजू र बिकीको टिका टालो गर्ने रे।
यो हुनै सक्दैन। तिमीहरूले किन यति धेरै हाम्रो परिवारलाई जिस्क्याएका होलान्? एउटाको घरमा बुहारी बनेर गइसकेको मान्छेलाई अर्को मान्छेसँग बिहे गर्नु यो गलत हो।
हो।
तपाईँ चिन्ता नगर्नुहोस् नानी, रामले यो बिहे जसरी भए पनि रोक्नुहुन्छ। रामले त्यसै छोड्नुहुन्न। अब पनि जबरजस्ती मुनाको बिहे गर्न खोज्नु भनेको शक्ति र दुर्गा आमाले आफ्नो काल आफै निम्त्याउनु हो। रामको श्रीमतीलाई जबरजस्ती हात हाल्ने ती दुवैले अब सजाय भोग्नै पर्छ।
हो। ओ।
सम्झिनेज्यू,
दर्शक वृन्दहरू यहाँनिर हेर्न सक्नुहुन्छ होइन, पुरा यहाँनिर चाहिँ अब शक्ति सर अनि यता बिक्की अनि उता दुर्गा आमा चाहिँ होइन, अब यहाँनिर चाहिँ अब कुराकानी गर्दै हुनुहुन्छ होइन। अब चिया खाँदै अब हेर्दै गर्नुहोस् है त। अब यहाँनिर के के हुन्छ होइन, अब के के प्लानहरू बनाउँदै हुनुहुन्छ, के के प्लानहरू रच्दै हुनुहुन्छ होइन, हेर्दै गर्नुहोस् है त। एकदमै रमाइलो छ होइन, हेर्दै गर्नुहोस् है त, एकदमै रमाइलो छ यहाँनिर होइन।
मुना र बिक्कीको टिकाटालो भइसकेपछि त्यो रामेको आधा शक्ति खस्छ। त्यसपछि त्यसलाई बिरालोले मुसो खेलाए झैँ खेलाई खेलाई मार्छ। त्यसले हाम्रो हैसियत के हो भन्ने बुझेकै छैन।
त्यही त सम्धिज्यू, मलाई पनि आफू बराबरको मान्छेसँग नाता जोड्ने ठुलो इच्छा थियो। बल्ल भने आफ्नो हैसियत मिल्ने परिवार। पहिला त्यो रामेको मर्न लागेको च्यासे बाउलाई सम्धि भन्न मलाई कम्ता गाह्रो भएको थियो।
ओ
बल्ल भने आनन्द भएको छ। अब भोलि टिको टालो गरिसकेपछि बिचरा त्यो रामेको हालत के हुने होला?
त्यो टिकटालो गर्ने बेला भाड्न आउन सक्छ। हामीले विचार पुर्याउनु पर्छ। फेरि आएर मुनालाई लिएर गयो भने हाम्रो योजना बिग्रिन सक्छ।
अब त्यो यो आँगनमा आउने आँट गर्न सक्दैन। शक्ति नाम सुनेपछि त्यसको खुट्टा काम्न थाल्छ। लुरुक्क परेर मलाई छोडिदियो भन्न आउँछ।
ओ यहाँनिर हेर्न सक्नुहुन्छ होइन, दुईटा दिदीहरूले चाहिँ पुरा फुलमालाहरू ल्याउँदै हुनुहुन्छ यहाँनिर होइन। अब यहाँनिर चाहिँ अब हेर्न सक्नुहुन्छ होइन, अब एकदमै अब हो शक्ति सरलाई लगाइदिनु भयो होइन। हो हो म्यामलाई नि लगाइदिनु भयो खादा सहित होइन। हो हो
स्वागत छ शक्तिजीलाई हाम्रो गाउँमा स्वागत छ। हामी यही दिनको व्यग्र प्रतीक्षामा थियौँ। अब बल्ल हाम्रो इच्छा पुरा हुने भयो।
हो
सृजना,
त्यही त, शक्तिजी आउँदै हुनुहुन्छ भन्ने सुनेर हामी त हजुरलाई स्वागत गर्न आएका।
हो
अब पहिलाको कुरा सबै भुलिदिनुहोस् है शक्तिजी। चम्पाजी सन्चै हुनुहुन्छ? अनि हातमा लागेको गोली निकाल्नु भयो नि?
यी दुईटीलाई विश्वास गर्नुहुन्न है। यिनीहरूलाई रामेले पठाएको हुन सक्छ। हामी सजग हुनुपर्छ।
हो
चम्पा ठिक भन्दैछ, यिनीहरूलाई पक्कै रामले सुराकी बनाएर पठाएको हुन सक्छ। यी दुईटीलाई यही बन्धक बनाएर राख्नुपर्छ।
चिन्ता नगर्नु सन्धिज्यू, यिनीहरू दुईटी रामेका सुराकी होइनन्। यिनीहरू त मैले खटाएकी मेरा सुराकीहरू हुन्।
हो
यी दुईटीलाई मैले त्यो रामेका हरेक गतिविधि ल्याउनको लागि खटाएकी हुँ। यी दुईटी हाम्रा लागि वफादार घरपालुवा कुकुरहरू हुन्।
वफादार घर पालुवा कुकुर।
चिन्ता गर्नु पर्दैन सन्धिज्यू, यिनीहरू हामीलाई काम लाग्न सक्छ।
हो
उसो भए ठिक छ, तिमीहरू दुईवटी आजबाट मेरो पनि सुराकी भयो।
हो
अब तिमीहरूले तिमीहरूको गाउँको र त्यो रामे के गर्दैछ भन्ने कुरा दिनको दुईपल्ट मलाई खबर ल्याऊ।
हो
यदि तिमीहरू दुईटीले इमान्दारीपूर्वक हामीलाई साथ दियो भने मुनाको बिहे पछाडि विशेष उपहार पाउनेछौ।
त्यही त, हामी पनि त्यही आश लिएर आएका छौँ। हामी पनि त्यही आश लिएर आएका छौँ। हर हमेसा इमान्दारिताका साथ दुर्गा आमा र शक्तिजीलाई हामी साथ दिन्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, त्यो रामेको एक एक योजना पत्ता लगाएर तपाईँहरूलाई भन्नेछौँ।
हामीमाथि शङ्का मान्नु पर्दैन शक्तिजी। हामी हिजो पनि शक्तिकै हो, आज पनि शक्तिकै हुन्छौँ र भोलि पनि शक्तिकै हुनेछौँ। रामेको कहिले पनि हुँदैन। अहिले हामी गयौँ, भोलिबाट काम सुरु गर्छौँ। दिदी स्वागत त गरियो, अब नारा पनि लगाउने हो कि?
लगाऊ लगाऊ, शक्तिजीको, शक्तिजीको, दुर्गा आमाको,
जय होस्, जय होस्,
हो
दुर्गा आमाको, शक्तिजीको, दुर्गा आमाको, शक्तिजीको, दुर्गा आमाको, शक्तिजीको, दुर्गा आमाको, शक्तिजीको, दुर्गा आमाको।
हो दर्शकवृन्दहरू अब चाहिँ केही हुन्छ है होइन? हो क्रमशः। दर्शकवृन्दहरू हजुरहरूलाई यो बुहारी भाग 215 को चाहिँ हजुरहरूलाई यहाँसम्म कस्तो लाग्यो होइन? जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नु होला होइन। मलाई चाहिँ एकदमै राम्रो अनि एकदमै खतरा एकदमै बब्बाल लागेको छ होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो होइन? अनि अब यो सुरुदेखि यहाँसम्म हेर्दाखेरि त होइन अब पुरा यहाँनिर चाहिँ अब शक्ति अनि शक्तिको अनि त्यहाँ शक्तिको छोरो विक्की अनि दुर्गा आमाहरूले चाहिँ पुरा त्यहाँनिर योजना बनाएर चाहिँ होइन अब राम सरलाई सक्ने योजना अनि सकाउने अनि पुरै परिवारलाई मतलब परिवारलाई मात्रै नभएर पुरै गाउँलाई नै सक्ने योजना चाहिँ पुरा शक्तिले चाहिँ बनाउँदैछ दर्शकवृन्दहरू होइन। हजुरहरूले हेरिहाल्नुभयो। अनि राम सर चाहिँ भने यतातिर अब गाउँलेहरू सबैले पनि राम सरलाई चाहिँ अब साथ नदिने जस्तो कुराहरू भइरहेको छन् होइन। कसैले पनि साथ नदिने जस्तो कुरोहरू चलिरहेको छ। अनि एकजना कमलाले मात्रै भन्नुहुन्छ अब सधैँ अब होइन म बाँचुन्जेल म रामलाई साथ दिन्छु भनेर चाहिँ अब कमलाले भनिरहनु भएको छ दर्शकवृन्दहरू होइन। अब पुरै गाउँलेहरू चाहिँ अब राम सरबाट चाहिँ अलग हुने कुराहरू जस्तो छन् यसो हेर्दाखेरि होइन। अनि हजुरहरूलाई कस्तो लागिरहेको छ? अनि त्यसपछि पुरा होइन त्यहाँ शक्ति अनि त्यसपछि विक्की अनि त्यसपछि दुर्गामा चिया खाँदै हुनुहुन्थ्यो, चिया खाएर केही कुराहरू गर्दै हुनुहुन्थ्यो त्यसमाथि। अनि त्यसपछि फेरि अनि दुईवटा दिदीहरू श्रुति दिदी र सिर्जना दिदीहरू चाहिँ पुरा खादा अनि माला अनि रङहरू लिएर चाहिँ पुरा पहिराइदिनुहुन्छ होइन। अब सधैँ हामी तपाईँकै हुन्छौँ होइन, अब त्यो रामको हुँदैनौँ तपाईँकै हुन्छौँ भनेर चाहिँ पुरा कुराहरू यताउता मिलाएर होइन यसो सेटिङ मिलाएर त्यहाँनिर त्यसो भनिरहनु भएको छ। अनि पुरा खादाहरू त अब लगाइहाल्यो, अब नारा पनि लगाउने गर्दै जाने होइन भनेर पुरा होइन राम सरको जय होस्, राम सरको के शक्तिको जय होस् अनि दुर्गा आमाको जय होस् भन्दै भन्दै चाहिँ तिनीहरू निक्लेको छ दर्शकवृन्दहरू होइन। अनि यत्तिकैमा क्रमशः भइरहेको छ होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो यो सिरियल होइन? हेर्दै जाँदाखेरि जस्ताको त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ हजुरहरूले दिँदै गर्नु होला। यो सिरियल चाहिँ होइन ओरिजिनल एपिसोड चाहिँ हरेक हप्ताको सोमबार चाहिँ OSR YouTube च्यानलमा आउने गर्दछ होइन, एकदमै रमाइलो छ। अनि अब अर्को भागमा भेटौँला। अनि म यो च्यानलमा चाहिँ कस्ता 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 खालको भिडियोहरू हाल्दाखेरि हुन्छ होइन, हजुरहरूले त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नु होला होइन। म त्यस्तै खालको भिडियो बनाउने प्रयास चाहिँ गर्नेछु दर्शकवृन्दहरू होइन। हुन्छ, अब अर्को भागमा भेटौँला। आजको लागि चाहिँ ओके, बाई बाई।